नमस्कार। वैराग्य लिइरहनुबाट नै ब्रह्मरूपले रहिरहन सकिने हुन्छ। वैराग्यलाई लिइरहनुबाट नै ब्रह्मरूपले रहिरहनु संसारका सबैलाई सम्भव छ। वैराग्य लिइरहनुबाट। वैराग्य भनेको परित्याग। वैराग्य भनेको जो यथार्थ होइन त्यसलाई परित्याग गर्ने। वैराग्यको अर्थ सत्यलाई परित्याग गर्ने होइन, किनभने सत्य त सबैको ग्रहणयोग्य हो। सत्य त सदा रहिरहने वस्तु हो। त्यो सत्य वस्तु को प्रसङ्गमा परित्याग अर्थात् वैराग्य होइन कि असत्य वस्तुको परित्यागको लागि वैराग्य जरुरी हुन्छ। असत्य वस्तुलाई नहटाउँदासम्म त सत्य वस्तुलाई पाउन त हामी कसरी सक्दैनौँ। सत्य वस्तु पाइरहनलाई, सत्य रूपले रहिरहनलाई त असत्यलाई त परित्याग गर्नै पर्ने हुन्छ। असत्यप्रति वैराग्य त लिनै पर्ने हुन्छ। मुक्तिको लागि वैराग्यको ज्यादै ठुलो स्थान छ। मुक्तिको लागि वैराग्यको सर्वप्रधान स्थान छ। एकमात्र वैराग्य लिनुबाट अर्थात् अयथार्थ अवस्तु जो हो त्यसप्रति वैराग्य लिइरहनुबाट ब्रह्मरूपले रहिरहनु हामी संसारका सबैलाई सधैँ सम्भव छ। यसैले ब्रह्मज्ञान गर्न सजिलो छ, ब्रह्मरूपले रहिरहनु सजिलो छ। किन? वैराग्य लिए भयो। वैराग्य जो असत्य हो त्यसको परित्याग, सत्यमा रहिरहनलाई असत्यको परित्याग। अब सत्य जानिराखेर जसलाई असत्यले छोपिराखेको छ त्यो असत्यमाथि वैराग्य, असत्यलाई परित्याग गरेपछि त सत्य त स्वतः अनुभव भइहाल्छ। किनभने सत्य त सधैँ छँदैछ, सधैँ भएको वस्तु हो, सत्यलाई खोजिराख्नु त पर्दैन। जो असत्य हो त्यसलाई मात्रै हामीले त्यसप्रति वैराग्य लिनु पर्यो। यो वैराग्य ठुलो साधन हो भन्ने कुरा प्रथम शङ्कराचार्यले आफ्नो शारीरिक भाष्य ग्रन्थमा त्यसप्रति जो विशेष टीकाहरू उहाँका शिष्यहरूले बनाउनु भयो, सुरेश्वराचार्य, सर्वज्ञात्म मुनि, पद्मपाद, प्रकाशात्म यति आदिले जो शारीरिक भाष्यको विषयमा, शारीरिक भाष्य जो विश्वगुरु वेदव्यासले ब्रह्मसूत्र जो बनाउनु भयो त्यसैको टीकाको रूपमा यसलाई शारीरिक भाष्य भनिन्छ, अर्थात् यथार्थ तत्त्व विचारको विषय जो विश्वगुरु वेदव्यासले बनाउनु भयो ब्रह्मसूत्र, त्यसबारेमा शारीरिक भाष्य प्रथम शङ्कराचार्य, जसको बारेमा उहाँका प्रधान शिष्यहरूले, प्रसिद्ध शिष्यहरूले वाचस्पति जस्तो वाचस्पति मिश्र जस्तो प्रसिद्ध शिष्यले यो शारीरिक भाष्यको बारेमा जुन चार भागमा बाँडिएको छ, प्रथम अध्याय, दोस्रो, तेस्रो, चौथो, त्यसमा तेस्रो अध्यायमा साधनमा वैराग्यलाई देखाएको छ। त्यो शारीरिक भाष्य हो जो चार अध्यायमा बाँडिएको छ। त्यसमा तेस्रो अध्याय जो साधन अध्याय हो, त्यो साधन अध्यायमा साधन के का लागि भन्दा ब्रह्मज्ञान प्राप्तिको लागि। ब्रह्म त अतुलनीय, सर्वश्रेष्ठ, सर्वमहान, सबैको वास्तव स्वरूप भन्ने कुरा त हामी सबैलाई जानकारी हुन गइराखेको छ। अब यस्तो जो ब्रह्म हो, यो ब्रह्मलाई कसरी प्राप्त गर्ने, कसरी हुने ब्रह्म रूपले भन्ने सन्दर्भमा शारीरिक भाष्य जो वेदान्त हो, वेदान्तको न्याय प्रस्थानको नाम हो शारीरिक भाष्य। शारीरिक भाष्य हो वेदान्तको न्याय प्रस्थान। वेदान्त भनेको दर्शन शिरोमणि हो, सारा दर्शनहरूको शिरोमणि। त्यो वेदान्तको जो न्याय प्रस्थान हो, जो अन्तिम निर्णायक हो शास्त्र, जो अकाट्य हो, जुन कुरा जुन ग्रन्थबाट पाइन्छ त्यसको नाम हो शारीरिक भाष्य। त्यसैले शारीरिक भाष्य न्याय प्रस्थानको आधार हो। हिन्दू धर्ममा वैदिक परम्परामा जसरी श्रुतिहरू, वेदहरू प्रसिद्ध छ, जसरी गीताहरू प्रसिद्ध छ, अझ बढी प्रभावकारी शास्त्र हो न्याय प्रस्थान। न्याय प्रस्थान जो ब्रह्ममा आधारित छ, जसलाई विश्वगुरु वेदव्यासले ब्रह्मसूत्र भनेर बनाउनु भयो। जुन विषय अनादिदेखि चलिआएको छ र मुख्य रूपले प्रधान रूपले रहिआएको छ, यसलाई ब्रह्म भनिन्छ। त्यसलाई लिपिबद्ध रूपमा ग्रन्थ आकारमा विश्वगुरु वेदव्यासले जो बनाउनु भयो, त्यसलाई प्रथम जगद्गुरु शङ्कराचार्यले सर्वोपरि मान्यता दिएर उहाँले शारीरिक भाष्य बनाउनु भयो र उहाँका प्रधान शिष्यहरूले सारा आफ्नो विद्वत्ता, मनीषा, मनीषा भने विद्वत्ता सारा केन्द्रित गर्नुभयो यसैको वर्णन गर्न। यो पद्मपादाचार्यले यसलाई चार भागमा बाँड्नु, चार अध्यायमा बाँड्नु। समन्वय अध्याय, अविरोध अध्याय, साधन अध्याय, फल अध्याय। र अरू प्रधान शिष्यहरूले पनि यही चारवटा को विभागलाई नै, अध्यायलाई नै लिनुभयो, यसैको आधारमा नै बनाउनु भयो। जुन भामती प्रस्थान, विवरण प्रस्थान भन्ने प्रसिद्ध छ। यही सन्दर्भमा वाचस्पति मिश्रले बनाएको जो भामती प्रस्थान हो, यस विषयमा त ज्यादै मुक्त कण्ठले प्रशंसा गरिएको छ। त्यसमा चार अध्यायमा तेस्रो अध्याय हो साधन अध्याय।
कसरी ब्रह्मलाई प्राप्त गर्न सकिन्छ, कसरी ब्रह्म रूपले रहिरहन सकिन्छ, यस सन्दर्भमा साधनमा बताइयो वैराग्यबाट। वैराग्यबाट विराग, राग रहित हुन्छ। राग र विराग, गीतामा पनि राग र द्वेष भन्ने छ। राग द्वेष दुईटैलाई हटाएर त्यसपछि अनि माथि उठ्नुपर्छ परमात्माको ज्ञानलाई भनेर भगवान श्रीकृष्णले उपदेश दिनुभएको छ। राग र द्वेष। अब त रागलाई विराग, जो आसक्ति प्रकट गरिन्छ विषयवस्तुमा, नाशवान वस्तुमा आसक्ति, त्यसमा अनासक्त हुनु पर्यो। जो नाशवान छ त्यो नाशवानमा आसक्त भएर के पाइन्छ? हात लगाए शून्य। त्यसैले अनासक्त हुनु पर्यो, आसक्त रहित हुनु पर्यो। त्यसैको नाम वैराग्य हो। हुनाले जस्तो मणि र मणिको चमक, मणि र मणिको चमक, अब यो ब्रह्म र जो यथार्थ ब्रह्म हो त्यो जान्नलाई मणि र मणिको चमकलाई जान्यो भने हामी छर्लङ्ग बुझ्न सक्छौँ। ब्रह्मको विषयमा केलाई लिने केलाई परित्याग गर्ने भनेर हामी छुट्याउन सक्छौँ। त्यो दृष्टान्तले हामीलाई शक्ति दिन्छ, पुरा शक्ति दिन्छ। जो चाहिएको शक्ति हो त्यो पुरा दिन्छ। कसरी दिन्छ भने मणि र मणिको चमक, मणिमा खडा भएको चमक हो। त्यसैले मणि र मणिको चमक एउटै त भएन, दुईटा खडा भयो, दुईटा आयो। मणि मूल वस्तु भयो, चमक त्यसमा थपियो, उपाधि थपियो, मणि मणिको चमक। अब यथार्थ त मणि हो। मणि रूपले मात्रै रहिरह्यो भने त्यहाँ चमकको प्रसङ्ग छैन, चमकको प्रसङ्ग आवश्यक छैन, भले त्यो चम्किराखोस्, किन मणि हो, आफ्नो स्वभावमा बसिराख्यो। तर जो चमक खडा भएको छ झिलिमिली, झिलिमिलीपट्टि मात्रै दृष्टि, मूल मणिलाई विस्मृति, विस्मरण, बिर्सिने, त्यताबाट काम लागेन। किन मणि नै बिर्सियो भनेदेखि मणिको झिलिमिलीपट्टि लागेर के फाइदा भयो? हुनाले यद्यपि त्यो झिलिमिली चमक मणिमै खडा भएको हो, तर अलग रूपले सत्य त होइन नि कहिले पनि, एक रूपले सत्य हो। एक रूपले सत्य भए त्यसै मणिलाई लिने, चमकलाई किन लिने? त्यस्तै ब्रह्ममा मणिमा चमक खडा भए जस्तै म भाव र जगत भाव आयो, शरीर संसार भाव आयो। यही शरीर संसार भाव चमक भयो, यसैप्रति वैराग्य लिनु पर्यो। यसैप्रति वैराग्य लियो भने के भेटाइयो? ब्रह्म भेटाइयो। खोजेको ब्रह्म हो, भइरहन चाहेको ब्रह्म हो, अनि स्वतः मिल्यो। वैराग्य लियो कि ब्रह्म भइहाल्यो। किन? ब्रह्ममा कल्पित, ब्रह्ममा खडा भएको जो जीव जगत हो त्यो त्यसप्रति वैराग्य अर्थात् परित्याग गरेपछि स्वतः ब्रह्ममा स्थिति भयो। यसरी परिपूर्णता मिल्छ, वैराग्यबाट ब्रह्म भएर रहिरहन सकिन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु, तब अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।